एमसीसीकै कारणले सत्ता गठबन्धन सङ्कटमा, सांसदमा टेबल मात्रै गरे माओवादी केन्द्रले सरकार छाड्ने घोषणा। सभामुखको अडानले एमसीसी थप अन्यलमा, एमसीसीले राजनीति थप तरङ्गित, पारित हुँदैन राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी। एमसीसीमा प्रचण्डको दोहोरो भूमिका। नेपालमा थपिए 1386 जना कोरोना संक्रमित, थप 11 जनाको मृत्यु। संक्रमण घटे पनि मृत्युदर भने उस्तै। काठमाडौँ उपत्यकामा थप 566 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। लता मङ्गेशकरको निधनमा भारतमा 2 दिन राष्ट्रिय शोकको घोषणा। प्रचण्डमाथि लक्षित गर्दै डाक्टर बाबुराम भट्टराईले भने, भित्र माओवादी बाहिर खाओवादी। मध्यरातमा प्रचण्डमाथि खनिए डाक्टर बाबुराम भट्टराई। कर्णाली प्रदेशमा 5 मन्त्री थप, सरकारले पायो पूर्णता। 2 लाख घुस लिने काठमाडौँ महानगरपालिकाका वडा सदस्य विरुद्ध मुद्दा दायर। सिन्धुपाल्चोकमा अन्धाधुन्द खुकुरी प्रहार गरी 2 जनाको हत्या। आजदेखि हट्यो जोर बिजोर प्रणाली। जालपा सामुदायिक लघु वित्तको आइपिओमा यति धेरै आवेदन, कति पर्यो हालसम्म पुरा जानकारी। एकीकृत समाजवादीका 14 जना सांसदलाई नहटाएसम्म सांसद चल्न नदिने एमालेको अडान। सवारी साधनमा जोर बिजोर हट्यो। फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्न पाइने। सत्तारूढ दल गठबन्धनमा रहेको जनमोर्चा सहितले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने। त्रिभुवन विमानस्थलबाट सुन र मोबाइलसहित 4 जना पक्राउ। एमसीसीको विरोधमा विरोध गर्दै विप्लवका कार्यकर्ताले जलाए प्रधानमन्त्री र प्रचण्डको पुतला। अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि श्रम मन्त्री युएई जाँदै विप्लवका समूह गुल्मीका पूर्व सचिवसहित 50 कार्यकर्ता एमालेमा प्रवेश। र भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाउने देवरको खोजी हुँदै भाउजूको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ युएईमा अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि आगामी साता संयुक्त अरब इमिरेट्स युएई जाने भएका छन्। रोजगारको प्रलोभनमा पर्यटन तथा अन्य भिसामा युएई पुगेर अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेको बताइएको छ। नेपालीलाई युएईमा अल्पत्र पार्ने सङ्घ संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपालका लागि युएईका राजदूत साइद अहमद अल नाकीसँग आज मन्त्रालयमा समेत छलफल गरेका हुन्। उनले रोजगारको प्रलोभनमा युएई गई अल्पत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न दूतावाससँग आग्रह समेत गरेका छन्। मन्त्री श्रेष्ठले अल्पत्र परेका नेपालीहरूलाई युएईमा रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैरकानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकाहरूलाई आम माफी दिनुपर्ने तथा उद्धार गर्नुपर्ने नेपालीलाई नेपाल फर्काउने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई लिएर सत्ताभित्र र बाहिर विवाद कायमै रहेको छ। सत्तारूढ दल गठबन्धनभित्र सम्झौताको विवाद उत्कर्षमा छ। प्रमुख विपक्षी दल नेकपा एमाले सरकारभित्र हुँदा र बाहिर रहँदाको पोजिसन फरक बताएको छ। संसद बाहिर रहेको साना दलहरूले पनि एमसीसी सम्झौता अनुमोदनको विपक्षमा निरन्तर खबरदारी गर्दै आएका छन्। आइतबार साँझ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएको छ। मसाल जुलुससहित नेकपाका कार्यकर्ताले बागबजार, घण्टाघर लगायतका क्षेत्रमा प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा सवारी साधन लागू गरिएको जोर बिजोर प्रणाली हटेको हो। हिजो बसेको काठमाडौँको उपत्यकाका 3 जिल्ला प्रमुख जिल्ला अधिकारीको बैठकले सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाउने निर्णय गरेका हुन्। आज राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली हटाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालद्वारा हस्ताक्षरित सूचनामा जानकारी दिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकामा जोर बिजोर प्रणाली लागू गरिएको थियो, तर सार्वजनिक सवारीमा जोर बिजोर हटाएर निजी सवारीमा मात्र कायम राखिएको थियो। हिजोदेखि त्यसलाई पनि हटाइएको छ। यस्तै कोरोना संक्रमण बढेपछि बन्द भएका विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य शैक्षिक क्रियाकलापहरू पनि जनस्वास्थ्यका मापदण्ड पूरा गरी फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने बैठकले घोषणा गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 14 जना सांसद रहेसम्म संसद चल्न नदिने अडान दोहोऱ्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले एकीकृत समाजवादी दलको नाममा 14 जना गैर सांसदलाई राखेर संसद चल्न नसक्ने अडान दोहोऱ्याएका छन्। यदि 14 जना सांसद नहट्ने हो भने सभामुखले मार्ग प्रस्तुत गर्नुपर्छ। माग पनि केपी शर्मा ओलीले राखेको छलफलमा सहभागी एक नेता महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। गैर सांसदको उपस्थितिमा संसद चल्न सक्दैन। दलले कारबाही गरेका सांसद राखेर संसद चलाउने विषय सुहाउँदो होइन, त्यो चिज नसच्याउने हो भने सभामुखले मार्ग प्रस्तुत गर्नुपर्छ भन्ने हामीले भनाइराखेका छौँ, पोखरेलले भनेका छन्। एमालेको अवरोधका कारण सङ्घीय सांसदको बैठक लामो समयदेखि नियमित कार्यसूचीमा नै प्रवेश गर्न नपाएको अवस्था रहेको हो। दर्शकबिन, त्यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसलाई पनि एमसीसी पास गर्न नपाएको गाली गर्ने झोकमा डाक्टर बाबुराम भट्टराईले फेरि पुष्पकमल दाहाल प्रचण्डलाई गाली गरेका छन्। उनले भनेका छन्, जनता समाजवादी पार्टी जसपा नेपालको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी अनुदान सम्झौता एमसीसीलाई अनावश्यक रूपमा गिजेल्न नहुने बताएका हुन्। आइतबार राति ट्विट गर्दै उनले एमसीसीलाई जथाभावी गिजुलिँदा त्यसको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। अति भए क्षति हुने समेत उनले चेतावनी दिएका हुन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्दै नेपाली राजनीति जबसम्म दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुँदैन तबसम्म देश नबन्ने उनले उल्लेख गरेका छन्। भित्रभित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, भित्र खाओवादी बाहिर माओवादी उनले लेखेका छन्। नेपाली राजनीतिक जबसम्म यो पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्ति हुँदैन तबसम्म देश बन्दैन। एमसीसी ढङ्गले गिजुलिँदैछ, त्यसैको परिणाम गम्भीर हुन सक्ने, अति भए क्षति हुन्छ है भन्दै उनले चेतावनी दिएका छन्। यसअघि विभिन्न पार्टीका राजनीतिक दल लगायतका नेताहरूलाई डाक्टर बाबुराम भट्टराईले एमसीसी रोकेको भन्दै निकै खतरनाक चेतावनी समेत दिने गरेका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष प्रचण्डले एमसीसी कार्यालयलाई लेखेको पत्र सार्वजनिक भएको थियो। त्यस पत्रमा एमसीसी आउँदो फागुन 16 गतेभित्र संसदबाट पारित गर्ने उल्लेख छ, तर बाहिर भने प्रचण्ड र समग्र माओवादी केन्द्रले एमसीसीको विरोध गर्दै आएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अब कोरोना भाइरस संक्रमण सम्बन्धी जानकारी दिन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9251 नमुनाको PCR तथा एन्टिजेन विधिबाट परीक्षण गर्दा 1386 जनामा कोरोना भाइरस संक्रमण थपिएको बताएको हो। पछिल्लो 24 घण्टामा 8704 जना निको भएका छन् र सोही अवधिमा 11 जनाको निधन भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार आज थपिएका सँगै देशभर 45,248 सक्रिय संक्रमित रहेको समेत जानकारी दिएको छ। दर्शकबिन, संक्रमण दर घटे तापनि नेपालमा भने पछिल्लो समय मृत्यु दर भने उस्तै र कायमै रहेको बताइएको छ। दर्शकबिन, यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै थप 566 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँमा 410, ललितपुरमा 124 र भक्तपुरमा 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। देशमा भने 1386 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी पाइएको हो। दर्शकबिन, यसैबीच एमसीसीको कारणले गठबन्धन यति बेला सङ्कटमा परेको छ भने सांसदमा टेबल मात्रै गरे माओवादी केन्द्रले सरकार छोड्ने चेतावनी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाको अडानले एमसीसी थप अन्यलमा परेको छ भने एमसीसीले राजनीतिमा यति बेला झन थप अन्यल पारिदिएको छ भने तरङ्ग पैदा भएको छ। पारित नहुने अडान लिएपछि राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी पारित नहुने यति बेला अडान भएको छ। एमसीसीमा प्रचण्डको दोहोरो भूमिका देखिएको छ भने एमसीसी पास गर्न नदिएको झोकमा डाक्टर बाबुराम भट्टराई मध्यरातमा पुष्पकमल दाहाल प्रचण्डमाथि खनिएका छन्।
दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा अन्धाधुन्द खुकुरी प्रहार गरी दुईजनाको हत्या भएको छ। सिन्धुपाल्चोक जिल्लाको बलिफी गाउँपालिकाका साथ माथिल्लो चिमलाङमा अन्धाधुन्द खुकुरी प्रहार गरी दुईजनाको हत्या भएको हो। चिमलाङका विजय तामाङले मादक पदार्थ सेवन गरी सोही ठाउँका 70 वर्षका बासुमाया तामाङ र 59 वर्षका सन्तवीर तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँ महानगरपालिकाका एक वडा सदस्य सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। महानगरपालिकाको वडा नम्बर 14 का वडा सदस्य बसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिएको अवस्थामा पक्राउ गरेको हो। महर्जनले जग्गाको मोहानियाकी हक नाम सारी र नाता प्रमाणित गरी मोही प्रमाणपत्र र मालपोत तथा भूव्यवस्था कार्यालय काठमाडौँलाई सिफारिस दिनका लागि घुस मागेको आयोगका सह प्रवक्ता वेद प्रकाश भण्डारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाउने देवरको यति बेला खोजी भएको छ। भाउजूको मृत्यु भएको छ। सप्तरीका एक युवकले आफ्नै भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाएर हत्या गरेका छन्। सप्तरीको वेदवासई नगरपालिका 1 धनगढी निवास परमेश्वर शाहले भाउजू राजकुमारी शाहको शरीरमा पेट्रोल छर्केर आगो लगाएको राजकुमारीका श्रीमान रबिनको आरोप छ। राजकुमारीको उपचारको क्रममा मृत्यु भएको छ। 21 माघ बिहान घरमा रोटी पकाइरहेको अवस्थामा 20 वर्षीय परमेश्वरले 27 वर्षीय राजकुमारीको शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। राजकुमारीको शरीरमा विभिन्न भाग जलेपछि विराटनगरमा उपचार भइरहेको थियो। उनको मृत्यु भएको जानकारी प्राप्त भएको छ।